नरुन न बिजदा किन
ज्वाइँ आउनलाई।
नरुन।
आफै बोल्ने। बाई माया गर्नु त मलाई।
बाई। अहिले आउने क्या बाबु? ल अहिले आउने ल।
अहिले आऊ है। Everyone, welcome back to my channel, new day new ब्लगको साथमा हजुरहरूको सामु नयाँ भिडियो एन्ड ब्लग लिएर म चाहिँ आइसकेँ, विमला पुन। I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु साथीहरू। बाहिर टाइटल के हो भनेर हजुर थाहा पाइसक्नुभयो होला। आज चाहिँ विजय पनि जाने, यसो त्यही भएर भ्लग पनि बनाएको। अनि म कहाँ छु भनेर हजुरहरूले यो ब्याकग्राउन्ड देखेर नै थाहा पाइसक्नुभयो होला, यी कहाँ छु भनेर मेरो ब्याकग्राउन्ड देखेर नै थाहा पाइसक्नुभयो होला साथीहरू। म चाहिँ आज चिजाकोमा छु। हिजो चाहिँ हामी साथीको छोराको बर्थडेमा आएको थियौँ। बिच बाटोमा हामीलाई पानीले यस्तो नराम्रोसँग भिजायो कि यति नराम्रोसँग भिजायो। अनि यहाँ कपडा चेन्ज गरेर फेरि बर्थडेमा जाने भनेर आउँदाखेरि फेरि बेसरी ठुलो पानी पर्यो, 10-11 बजीसम्म रातभरि नै पर्यो होला कि, बेसरी ठुलो नै पानी पर्यो। सो त्यही भएर हामी चाहिँ जान नि पाएनौँ बर्थडेमा। यहीँबाट नै म सरी भन्न चाहन्छु। अनि आज बल्ल हामी उसको घर गएर अनि बुटोल जाँदैछौँ। अनि विजय पनि आज जाने हो नि त, सो त्यही भएर अनि चिजाको घर छौँ, चिजाले खाना पकाउँदैछन्। अब चाहिँ हामी खानासाना गयो खाएर गइहाल्छौँ, किनभने विजयको सामानहरू पनि प्याक गर्नु हो नि त। आज विजयको 4 बजेको गाडी छ साथीहरू। सो यस्तै हो। अब चाहिँ म चिजाहरूसँग भेट्छु। अब यस्तो दुःख पाइयो हिजो पानीले यति साह्रो हान्छ भनेर त केही यस्तो भएको थियौँ कि, अनि हामी त्यत्तिकै बर्थडेमा जानु त भएन नि त। सो त्यही भएर यता कपडा चेन्ज गरेर अनि पानी अलिअलि बिसाउँछ अनि जानु पर्यो भनेर आएको। तर त्यस्तो भएन कि, कस्तो झ्याउ भयो, पानी बेसरी ठुलो पर्यो। अनि त्यस्तै त्यस्तै भयो साथीहरू। अनि बर्थडेमा पनि जान पाइएन, यहाँसम्म बर्थडेको लागि आएर त्यहीँ बर्थडेमा जान पाइएन। यो भिडियो मार्फत नै सरी भन्न चाहन्छु, यो भिडियो उसले पनि हेर्छ नि त, सो त्यही भएर। सो त्यही हो साथीहरू। अब चाहिँ हामी यहाँ उता हुनुहुन्छ विजय दाई, आउनु न यहाँ, आउनु न। अब यो छुट्टीको हजुर अब लास्ट त हो। विजय दाईले त्यहाँबाट हेर्नुभयो चाहिँ देख्नुभयो होला, चिजाले खाना पकाउँदैछन्। म चाहिँ अब चिजालाई देखाउँछु ल। चिजाको घर छौँ कि हामी चाहिँ। मेरो बाबु सुत्दैछ यहाँ योङजन। ओके साथीहरू, बा यिनीहरू यता खान्।
यस्तो नाङ्गे नदेखाउने यार, म ह्यान्डसम भयो भने खिच्ने हो कि
यी बा यिनीहरूको चटक फेरि।
मेरो लभ बाइट देखिला यार, नगर्नु है यस्तो।
चिजाले पकाएको खाना साथीहरू, कस्तो अन्की लिएर आएको।
ग्यास गयो त।
न्याउरो दाल कहाँबाट चटनी
चलाइदिनु म आज मैले विजय दाईलाई त्यो ट्याक्क ल्याएको बिछाएर खिलाउँछु कि हाम्रो विजय दाई ट्याक्क है।
यता। साथीहरू यता चाहिँ असार लाग्यो कि हिजो पानी त्यस्तो पर्यो। अनि हेर्नु न यहाँ कस्तो राम्रो देखेको, यस्तो भयो पानी। हिजो हामी यस्तो तरिकाले रुज्यौँ कि जिन्दगीमा कहिल्यै रुजेको थिएनौँ त्यसरी। यस्तो भयो, असार लाग्यो, असार लाग्यो साथीहरू, असार लाग्यो, बर्खा लाग्यो। डल्ले खुर्सानीको ऊ छैन चिजा, के भन्छ अरे बेर्ना, कुन खुर्सानी हो त्यो?
थाहा भएन।
साथीहरू चिजा दिदीलाई चाहिँ देखाइदिउँ ल, यहाँ हुनुहुन्छ चिजा दिदी।
जहिले म्याक्सिमम।
चिजा दिदी म्याक्सी लभर, म्याक्सीको काण्ड आएको थियो त्यो एउटा त्यो विदेशमा के म्याक्सी पठाउनु भन्नुहोस्, कति आनन्द हुन्छ म्याक्सी। यो दुईटा तिनवटा म्याक्सी भयो भने आनन्द हुन्छ नि, त्यस्तै हो के। सो साथीहरू अब चाहिँ एकछिनमा भेट्छु। आज हिजो हाम्रो दिन
सातो छ छोड्न जान्ने तिमीलाई।
नाच्नु त राम्रोसँग नाच्नु त ल।
माथि डाँडैमा
बन्दीपुर जाउँला सेल्फी खिचौँ।
योङजन हेलो भन।
सेल्फी
सेल्फी खिचौँला।
पहिला पहिला गर्नुहुन्छ सेम त, आजभोलि त नजान्ने रहेछ होइन।
पहिला गर्थ्यो न,
पहिला चाहिँ एक वर्ष 2 वर्ष अगाडि के उता घर हुँदा 3 वर्ष।
यार यस्तो नगर्ने, खालि नाङ्गे नाङ्गे मात्र।
के हो न तिमीहरूलाई त। ल साथीहरू अब चाहिँ हामी जान लागेको।
एउटा गीत बनाइदिन्छ है मैले, चुनरी चुनरी भन्ने गाना।
हेलो भन्थ्यौ त एकचोटि, यता हेर त, हेलो भन त।
हेलो,
यता फेरि
मेरो ऊ छ
फोन छोड्देलाई भयो कि
नबनाउ न।
एउटा गाना
हामी चाहिँ अब जान लाग्यो साथीहरू।
एउटा गाना रे के।
बजाइदियो अरे ल, गाना बजाइदियो। यो त स्विच अफ छ कि यो फोनको?
यस्तोमा कनेक्ट हुन्छ कि?
तिम्रो फोन खै त?
मेरो फोन ल्याउँछु।
यसबाट गराइदिउँ न।
युट्युब चलेको छैन भन्छ कि अहिले।
ए युट्युब चलेन भए त्यहाँबाट यहाँ क्या यसको फोन।
यसमा
अँ के भएछ अपडेट मागेको मागै छ। ल केही भनिदिनु त जाने बेलामा हजुरले।
यसमा कनेक्ट हुन्छ कि
यता हेर्नु त, मोटाएर कस्तो मोटाउनु भयो योचोटि भन्नु त।
यस्तो धेरै के यस्तो यो के
हँ
त्यसरी बजाउन
यता हेर्नु न।
दिनु पऱ्यो नि त हजुरको पुत्र।
त्यसरी बजाएर ल, त्यसरी बजाएर ल। तपाईँ भइले खेल्दा आउन्न क्या, नत्र के अरे त्यसको नाम
ल अनि आजारे आजारे भन्नु न
के अरे, त्यसको नाम
के गाना भयो र?
छिटो के।
छक्काको नाम के अरे?
ए बिन्ता साई।
विद्या साई। अब तिनीहरू एकछिन कहाँ छन्? अब दसैँको तिहारमा हिरो हुन्, बुझ्नु होला, कनेक्ट हुनेछ।
यस्तो छ साथीहरू हालचाल। आज जाने मान्छे हो यहाँ हेर्नुहोस्।
जा रहा था मैं भेलपुरी खा रहा था मैं।
भयो गाना बन्द गर्दे बाबु। ल बाई गर्नु सबैजनालाई, गाइजलाई होइन यता आयुषलाई।
यो डाँसले पुगेको छैन। अब आउँदाखेरि अब अहिले चाहिँ 10 रुपियाँको नाच छ। अब आउँदाखेरि अलि तपाईँलाई 10मा 9 दिइजान्छ। 9 अलि दिनुहुन्न होला होइन प्रमोद खरेल?
अलि
जाऊ कि नआऊ तिमी?
ल
अलि 6 देऊ के ओइ, 10मा 6 देऊ।
6 दिए फेरि नाक फुल्ली चाहिँ अरू लेडिजहरूलाई दिनु पऱ्यो नि 10 त। उयो त अब सुरु भयो।
झम्का
ल जाम जाम ल ल
ल ओके बाई बाई। त बाई गरिदिनु नि त एकचोटि त आयुष।
बाई।
भुल्छ सर
सम्झ्यौ।
चाबी
तिमी स्विमिङ जाने अब, स्विमिङ जानु?
कहाँ जाने बाबु?
उठ न छिटो, बढाउँछु कि।
म त नुहाउनु जान्छु यार, म यहाँ नाङ्गे छु कि यार।
यसलाई नुहाउनु आइस एउटा लाइन।
कहाँ जाने? त्यहाँ छैन कि यता चिजा सफा गर्दैछन्।
म बिचराको झोला मैले बोकिदिन्छु।
ल ल जाम।
छैन झोला झोला के त भुलेन
हामी जाने क्या, ठुलो मम्मीहरू जान्छ नानीहरू जाने
अहिले आऊ है।
यसलाई त के गर्नु होला कि जोर
तैँले बाला पनि छोड्छस् कि जस्तो लाग्यो मलाई त यार।
तिमीहरूले छोडेपछि त यसले छोड्दैन होला त। अनि बुढी पाएपछि त सियोरै छोड्छ नि।
चाबी
फेरि चाबी कहाँ छ अरे?
ऊ त्यहाँ
तिम्रो अघि हिँड्दै गएको हो
ए
दररोज
के हो
पानी भरेर बसेरहेछ।
अब त भयो, अब
चिसै भइसक्यो नि।
के हुन्न, अब भित्र आउनु पर्दैन।
भित्र त पर्दैन। हेर धान कस्तो भएको,
ल
यसको यहाँ के भन्छ कि
पानी धेरै भयो।
सरफ ल्याऊ, सरफ।
हेर्ने यता त्यही गर्दैन यता।
कपडा भित्र धुनेलाई बाहिर धुनेलाई यार,
ल बाहिरी आनन्द हुन्छ है, मलाई त बाहिरै आनन्द लाग्छ।
यहीँ छ न,
बाहिर आउँछु।
चप्पल लगा।
ल है दिदी, ल अहिले कन्ट्याक्ट गर्नु।
ल ल ल ल ल ल
यहीँदेखि निस्काउनु।
अँ यहीँबाट निस्किन्छौँ। ल बाई। हेर्न यस्तै हुन्छ। म चलाउँछु के हुन्न?
ल बाबु बाई ल जाउँ।
ए अहिले लिएर आऊ क्या है, जसरी भयो नि।
अहिले आउने क्या बाबु? ल अहिले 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 आउने ल।
अहिले आउने अहिले।
अहिले आऊ है, अहिले आऊ है बाबु। मौसम यस्तो राम्रो भयो, पानी आएर साथीहरू हेर्नु न। त्यो त छैन बाटो, पुगे छै जान्छ कि यसरी हो। म त बाटो देखेर यस्तो छ साथीहरू बाटोहरू। हिजो कस्तो दुःख पायौँ राति राति यस्तो भयो। बाबुले चाहिँ पछ्याएर बिचरा। हामी चाहिँ अहिले चिजाको घर गएर हिँड्यौँ। अब त्यहाँ एकचोटि यसो बर्थडे, हिजो बर्थडे भएको बाबु घर जान्छौँ साथी घर। त्यहाँदेखि त्यसपछि चाहिँ हामी बुटोल गइहाल्छौँ। अहिले 4 बजेको गाडी छ। बुढाबुढी भने यस्तै छ, डुलेको डुलै। के हो यस्तो चायामाला। हिजो त हामी त लास्टै भएको थियो कि साथीहरू, भगवान् दुइटै बुढाबुढी भयो। भिडियो गर्नु मिल्ने भयो भने गर्थ्यौँ जस्तो भएको थियो क्या। हिजो त्यति बेलाबाट पानी आएको, नन पानी आएको आइ गरेर आज अहिले बल्ल यति बेला रोक्का। यस्तो भयो कि त्यही भएर यताको मौसम हेर्नु न चिसो छ। आज त बुटोलमा नि मजा आएको छ, चिसो हावा छ साथीहरू। हो अब मेरो बुढासँग 6 महिनाको लागि आज लास्ट।
बाट 6 महिना चिसो हावा आइरहेको। सिधा घरबाट फर्किँदै हामी चाहिँ। हिजो हामीलाई यहीँ आउनु कति गाह्रो भयो त्यो पानीले, भगवान्। आज चाहिँ यतिखेर आइहाल्यौँ के। अस्ति हामीलाई यही चेकिङ भएर यस्तो दिमाग खराब गराएको थियो। आज पनि, आज त अस्ति चाहिँ हामी 8 बजीतिर आउँदाखेरि चेकिङ भयो थियो, आज चाहिँ छैन। उही ऐनामा देखेको छ नि त्यहाँ, त्यो ऐनामा। विजय यता हुनुहुन्छ, म छु यता। साथीहरू आनन्द भएछ, चिसो चिसो हावा। आज पनि फेरि सुनिल दाहरू पनि कामले यता बुटोल आउँदै हुनुहुन्छ, अनि भेट्छ होला। बाबु पनि रोको रोइ गऱ्यो, अनि चिजा र आयुष पनि बाबुलाई लिएर अहिले आउँछन् होला। आयो भने हजुरहरूलाई पनि देखाइहाल्छु। अब चाहिँ हामी यहाँबाट साथीको घर जान्छौँ, यहीँ हो नि त। हिजो बर्थडेमा जुन हामी बर्थडे भनेर आएको थियौँ, साथी घर यसो भेटेर अनि हाम्रो काम पनि छ, अनि साथीलाई भेटेर अनि त्यहाँबाट हामी बुटोल टु बुटोल जान्छौँ साथीहरू। ओके, हेर्दै गर्नु होला। आज विजय जाने के के गर्छौँ, अब विजयलाई बिदाई गर्नु पर्यो, के के हुन्छ। Let's see guys, हेर्दै गर्नु होला। साथीहरू हाम्रो घर पाहुना आइसक्नु भएको छ।
पाहुना पनि जेलको पाहुना भन्नु
उता रुसलाई चाहिँ धेरै पछि भेट भयो।
नयाँ पाहुना
यता ल कपडा मिलाइदियो सब भएर ल।
आजको लास्ट पाहुना यता
ए यहाँ भगवान् के भयो
मिलेर छोरीले तहल्का मचाएको छ नि यहाँ।
हेलो भन।
यता उता साथीहरू जाने मान्छे साथीलाई भेट्न गएको 2 घन्टा हराएर आउने।
1 घन्टा हो, 2 घन्टा त होइन।
त्यत्तिकै हावा बोल्छ कि
सुनिल दाई बिचरा उहाँबाट विजय जाने भनेर आउनुभएको हेर।
खिच फोटो खिच।
कति भिडियो गर्छु हो नि, भेट्न भनेर
हो र? होइन होला,
होइन सङ्गीता,
हो, भेट्ने भनेर आएको त हामी त सन्डे आइहाल्थ्यौँ नि।
त्यही त
हिजो आउँथेन क्या, आउने हिजो आउने
हिजो तिमीहरू घरै थियो र के?
यहीँ थियो। हामी 5 बजी यहीँ बसेको।
500सम्म यहीँ थियौँ।
आयुष पनि आएको थियो, आयुषले दाइ आउनु दाइ आउनु,
ओ भेना कति गोरो नि त्यो डरेछ नि यहाँ पाखो दिदी तल त। भयो भयो।
त्यसरी गोरो मान्छे हेर्नु नि त्यहाँ
त्यसलाई देखाएको क्या, त्यसलाई सबभन्दा गोरो छ यहाँ त सबभन्दा गोरो त बिउलाई छ होला यार।
मेरो अहिले हात डढेछ मेरो नि। आम्बो जस्तो खाए पो हुन्छ यार।
के गर्छौ तिमीहरूले? मेरो हेर, मेरो उसको हालत, तिनीहरू दुइटाको काम। त्यो झर हेरे अब तल, सिरियसली तल खुटुङ खुलुङ्ग झर्छ है अब, त्यहाँ खाली छ क्या। मोमो खाँदैन साथीहरू, मोमो।
माया त कस्तै झरेको छोरी कस्तो ग्याप रहेछ। कुना कुनाको त भङ्ग्रो
ल हेलो गर्नु यता हेर्नु त, कपडा छ्या नमिलाएर
कहाँ त ड्रग्स
हो।
केही भन्नु न।
केही छैन, मेरो सब अलग्गै छ। अब 5-6 महिनापछि भेट होला, त्यही हो।
घाँटी देखाएर
त्यसले welcome to my blog भन्दै आउँछु म भन्नु न।
Welcome back to my YouTube channel.
अलिक चेन्ज आउँछ भन न।
अहिले नयाँ खबर आउँछ सुन्न पाइन्छ किन भनिदिनु ब्लगमा।
एक महिनापछि थाहा होला।
केटाकेटीलाई त देखाउनुहुन्न भाइ, आइडी नै ब्लक हान्छ।
त्यहाँ भन न, ठुलो सुनिल शेट्टी र सानो सुनिल शेट्टीको यस्तो छ।
साथीहरू यो
नरुनु न बिजदा किन
जवानी भन्नु
नरुनु।
आफै बोल्ने
अब बिदाई कार्यक्रम हुँदैछ यहाँ। राम्रै
मात्रै लगाइदिन्छु
बिजय त ह्यान्डसम
अब पर्दैन आउन्न म, यो राख्नु लागि।
जाने जाने अहिले त ह्यान्डसम देखेँ
नमस्ते। ढोक्नुहुन्न कि जाने बेलामा?
ढोकिदियो क्या,
ढोक्नुहुन्न कि जाने बेलामा? जाने बेलामा यो राख्नु लागि। ल लगाइदिनु, आउने बेलामा ढोक्ने र जाने बेलामा ढोक्नु।
म त झन् जाने बेला ढोक्छु।
कसलाई ढोकिदिने, कसलाई दिने?
नमस्कार।
पैसा छैन,
पैसा माग तल लगाइसक्यो, पैसा माग नि,
महिनाभरि दिन्छु भन।
महिना मरेछ ल। अरू पैसा टिक लाने पैसाहरू
100 100 रुपियाँ।
पैसा दिनु मलाई लगाइदिनु न।
जामिन
ए भयो, अरू लानु पर्दैन।
यता हेर्नु त, फोटो खिच।
हिँड्न
यो के हो?
यता हेर्नु न, त्यो नपुस्नु के पोछा लाउने कुरा हो।
पोछा लाउने रहेछ के भयो त नि?
आपी यहाँ तल यहाँ
दिदीको के
पानीमा त बसेन नानी। ओहो टिका लगाएको त आम्बो।
क्यामेराम्यान हो।
होइन होइन जनताहरू।
अर्को उचार होला, अर्कोचोटि छुट्टीमा आउँदा चाहिँ 100% 500 हानिन्छ ल।
गएर पर्खाइदिन्छु भन्नु न, अलिक टिका लाग्छ।
ओ विजय दाईलाई त्यस्तो ह्यान्डसम देख्यो आज त।
चेन त खुल्लै छ है।
त्यो खुल्यो अरे।
श्रेयसी
उह उह लोट्यो उता।
त्यसलाई लात्ती ल्याउनु पहिला, त्यसलाई लात्ती ल्याउनु पहिला। खान ल आइज आइज।
चस्मा लाउँछ कि नै? गुड।
अहिले धुलो आयो भने लगाउने।
एकचोटि गएर आँसु पुछेर आइस क्या।
रुन्न नत्र त बानी पर्यो।
लोट्छ कि तिमीलाई त लोट है, लोट फेरि लोट्छ, फेरि हेर्न आँखा कहाँ छ?
खै लौ त शान्ति,
क्या राम्रो
विजय दाइलाई खिच्यो कि विजय दाइलाई।
विजय त ह्यान्डसम भन्नु न अब लास्ट भ्लग हो आजदेखि हजुर देखिनु। यता आउनुहोस्, यता यता
ल के भन्नु मैले,
भन्नु न केही
के भन्नु?
एक दुई शब्द भनेर जानु।
दुई शब्दै आउन्न त, एकैचोटि आएपछि चार पाँचवटा शब्द आउँछ, नत्र आउँदै आउन्न। भयो ल ल
साथीहरू विजय चाहिँ हिँड्न लाग्नुभयो। अब हजुरहरूले हामी चाहिँ छोड्न जानु लाग्छौँ। आज छोड्न जानु त कम धेरै छौँ हामी, यत्रो सबजना हो
सब ग्याङ भएर आज
ग्याङ भएर अझ चाहिँ हामी जाने। दिनुहोस् यता कति राम्रो आएको सिन त तिमीहरूभन्दा त।
लाउनु।
ल बाई बाई बुढो, ल बाई गर्नु, ल बाई, माया गर्नु त मलाई।
बाई बाई।
यो घरमा जाँदा पनि त्यही बसिरहन्छ।
लजाउनु भयो विजय त। हामी चाहिँ यहाँबाट बस पार्क छोड्न जान लागेको। अब मेरो आएर यति धेरै काम छ साथीहरू, यति धेरै काम छ। आऊ यता, ए झोला बोकेको होइन कि फेरि चाबी खै र?
साथी सरिता सङ्गीता साथी कहाँ राख्यो?
अँ मैले यो यसमा हेलमेटभित्र राखेको थिएँ,
निकाल्नु होइन।
निकालेको थिएँ के।
जाऊ ल मेरो
अब फेरि हामी चाहिँ यसरी छोड्न हिँड्न ला। उता हुनुहुन्छ दाइ, आउनु दाइ।
उतै
हामी चाहिँ यहाँ छौँ, विजय यहाँ हुनुहुन्छ।
यहाँ मेरो बाल यता देख, मेरो यहाँ बाल झरेर हेर यहाँ कस्तो भएछ।
दुई तिनजना यसरी हिँड्न ला। म फेरि यतैबाट म हामी चाहिँ यतैबाट शान्तिलाई छोड्न जाने हो नि त, त्यही भएर ती तिनजना हिँडेको कि डबल डबल किन गर्ने भनेर।
बाल चाहिँ नभन्न के तिनजना।
नत्र त म यहाँ घर आएर शान्तिलाई लिएर गए नि हुन्थ्यो, त्यसलाई छोडेर आएर। तर हामी डबल डबल यता उता गर्न पर्छ नि त, त्यही भएर हामी चाहिँ हिँडेको साथीहरू। विजय पनि जान लाग्नुभयो।
मैले त यो घाउ यो दाग जाने औषधि लगाएको, त्यो कस्तो तत्ताइस भयो कि
अब चाहिँ विजयसँग 9-10 महिनापछि आउँछ भ्लग साथीहरू। अहिले एकचोटि भ्लग आएन बिस्तारै हाम्रो मुकबाङ गर्छु भन्ने सोचेको थिएँ तर भएन। दामी दिएछ मौसम त। नमस्ते गर
झन् झन् यसो गर्ने के
ल जाऊ।
कस्तो लात्तीले हानेको र।
किन के भयो यहाँ फेरि? बाई बाई गइसक्यो। फुल टिप्न, फुलको रानी हो के त्यो रुचाउँछ। ल
खै त गाडी कहाँ?
ऊ के त्यो मन्त्री त्यो हो के टिकट काटेको त्यहीँबाट हो के? पैसा दिन लाउनु भयो क्या नानीहरूलाई?
मैले सरी ल जाति
ल बाई गर्नु, ल जानु। र दाईलाई बाई गर्नु के हो र? जाऊ तिम्रो अरे। यसले त विजयले यस्तै गर्छ भाइ, मलाई चाहिँ छोड्न आउन पाएन, छिट छिटो ए जा जा भन्छ। अँ त्यही बस हो के?
हुन्छ,
हेर
फर्काउने उठाउनु नि हुन्छ।
शान्तिलाई कसले लग्यो होइन?
म लिएर जान्छु कि म छोड्न जान्छु शान्तिलाई अब, त्यही भएर त टिटिन डाँडा बसेर आएको यहाँ। ल ल ल ल जानु ल, म छोड्न जान्छु।
सनराइज होटलमा आउनु त।
लेन आऊ जाने
सनराइज होटल अगाडि।
ले
सनराइज।
Bye bye
यहाँ आऊ भनेको
बाई।
ओजन होटल ओजन कहाँ र?
बाई
ओजन ऊ के हो यो क्या ऊ त्यो
ए अच्छा, ओजन ओजन ओजन।
त्यहीको साइडमा त छु भन्नु न। देखेँ
ल जाऊ ल, तपाईँ गुड नाइट।
ल बाई,
बाई बाई गरिदेऊ।
गुड नाइट रे भगवान्।
सुकेको गुड नाइट हो कि।
ल बाई बाई गरिदियो ल,
बाई।
नमानेको न।
ल बाई, ल ल दाइ।
अब छक्क
ल ल ल ल बाई। मलाई त हो कि गर्ने फेरि। बाबा त्यहाँ माया चलिरह। ल ल ल अघि त्यही भएर कि। बाई छोरी, आऊ ल फेरि। Bye bye.
See you soon बुढी।
ल साथीहरू विजय चाहिँ यहाँबाट जान लाग्नुभयो। अब हामी चाहिँ म चाहिँ शान्तिलाई छोड्न जान्छु। ल बाई। हजुरलाई पनि मैले मलाई पो दिइरहेको छु। ल गएँ ल ल गएँ।
ल बाई ल।
कस्तो आँसु पो आयो साथीहरू। म चाहिँ आजभोलि त्यस्तो रुँदिनँ के, एक्लै हुन्छु त्यो भएर रुन मन लाग्छ कि फेरि हेर्नु कस्तो भयो साथीहरू। अहिले चाहिँ म विजयलाई छोडेर अनि शान्तिलाई नि छोडेर आइसकेँ। विजय चाहिँ त्यही बस पार्कमा, विजयलाई बस पार्क छोडेर अनि शान्तिलाई त्यति बेला शान्तिको घर छोडेर म चाहिँ घर आइसकेँ। अब चाहिँ यहाँ रुमहरू भाडा बाँध्न छ, रुमहरू मिलाउन छ, त्यही हो साथीहरू। अनि हजुरहरूलाई आजको भ्लग कस्तो लाग्यो? अब चाहिँ मलाई एकदम सुन्ने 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 लाग्छ, किनभने म एक्लै छु नि त। अब विजय त जानुभयो, अब के अरे एक्लै अब यत्रो एक महिनासँगै भएको, अनि के अरे अब एकछिनको लागि एकछिन चाहिँ मलाई कस्तो नरमाइलो लाग्छ कि, त्यही हो। अनि हजुरहरूलाई आजको भ्लग कस्तो लाग्यो? एकचोटि विजयसँग चाहिँ हाम्रो म भिडियो इन गरिसकेपछि पनि अब चाहिँ विजयसँग मेरो भेट भनेको एकदमै पछि हुन्छ होला। अब चाहिँ विजयसँग खासै छिटो भेट हुन अब 9-10 महिना एक वर्ष पनि लाग्न सक्छ। सो त्यही हो, I miss you so much भन्न चाहन्छु मेरो बुढालाई, धेरै मिस गर्छु। अब चाहिँ एक्लै भयो नि त, त्यही भएर कस्तो नरमाइलो अहिले बल्ल कस्तो नरमाइलो फिल भएको कि एक्लै एकछिन एक्लै बस्न फेरि कस्तो हुन्छ नि त। घर आएपछि अघि त धेरैजना थिए, त्यस्तो केही फिल भएको थिएन। अब चाहिँ एक्लै हुँदा चाहिँ कस्तो कस्तो नरमाइलो लागेको कि। अब एकछिन त अब 6-7 महिना एक वर्ष एक्लै हो अब। सो त्यो एकछिन त बानी पर्छ, 3-4 दिन चाहिँ अलि बानी पर्न गाह्रो हुन्छ कि सँगै बसेको बानी। अनि अहिलेको छुट्टी चाहिँ हामी धेरै सँगै बस्यौँ नि त, पहिला पहिला अब यता जाने उता जाने हुन्थ्यो, अहिलेको छुट्टी चाहिँ घुम्ने सँगै नै बस्ने गरिरहेछौँ। सो त्यही भएर बुढालाई चाहिँ एकदम धेरै मिस गरेको छु। अनि त्यही हो साथीहरू, आजको भ्लग एकदम छोटो छ, छोटो भयो होला सायद, यस्तो लङ चाहिँ भएन। त्यही पनि सुरुदेखि अन्तिमसम्म एकदम स्किप नगरिकन हेरिदिनु होला भन्दै आजको भिडियो चाहिँ यही गर्न चाहन्छु। Bye bye, thanks for watching, love you.